नमस्ते सबैजनालाई, हजुरहरूलाई सर्टकट एजुकेसनको ननस्टप जीकेमा स्वागत छ। अगाडिको भिडियोमा चाहिँ हामीले वनस्पतिको बारेमा पढेको छौँ र आज यस भिडियोमा चाहिँ हामी प्राकृतिक स्रोत र साधनहरूमा चाहिँ हामी खनिजको बारेमा पढ्न गइरहेको छौँ। नेपालमा चाहिँ कस्तो कस्तो खनिज पाउँछ र कहाँ कहाँ पाइन्छ भन्ने प्रश्नहरू हेर्न गइरहेको छौँ। खनिज भन्नाले के बुझिन्छ? तामा, कोइला, चुनढुङ्गा, पेट्रोलियम पदार्थ, ग्यास, खरी, गेरु, सिसा, म्याग्नेसाइट, स्लेट आदिलाई चाहिँ हामी खनिज भन्छौँ। नेपाल कस्तो मुलुक हो? प्राकृतिक स्रोत र साधनले सम्पन्न। आर्थिक वर्ष 2065 र 66 मा खनिज क्षेत्रको कुल उत्पादनमा कति योगदान थियो? 0.54%। खनिज उत्खननलाई अझ प्रभावकारी बनाउनका लागि कुन सालमा भौगर्भिक विभाग स्थापना गरिएको हो? विक्रमसम्म 2024। नेपालमा फलाम पाइने प्रमुख स्थान कुन हो? फुलचौकी, ठोटे, चितवन, कुलेखानी, भैँसे, प्युथान, बझाङ, दोती, चन्तर, लब्धी, फार्पिङ। तामा पाइने स्थानहरू कुन कुन हुन्? तामाखानी, सीमाखानी, कुलेखानी, बुद्धखोला, बाप्सा, बाह्रबिसे, मार्फा, बन्दीपुर, ओखलढुङ्गा, इलामडाँडा, म्याग्दी। अभ्रक पाइने क्षेत्र कुन हो? भोजपुर, दोती, चैनपुर, सिन्धुलीगढी, ज्यामिरे, निबुवा गाउँ, रसुवा, बझाङ, लमजुङ, गोसाइकुण्ड, सुन्दरीजल। चुनढुङ्गा पाइने प्रमुख स्थान कुन हो? चौधरी, भैँसे, धनकुटा, मोराङ, चितवन, मकवानपुर, पाल्पा, गोदावरी, सुर्खेत। नेपालमा सिसा पाइने स्थानहरू कुन हुन्? गणेश हिमाल, फुलचोकी, मकवानपुर, बागलुङ, मार्फु, गलकेट, रोल्पा, बैतडी। जस्ता पाइने स्थान कुन हो? गणेश हिमाल, फुलचोकी, माजर खोला, नाम्पा। गन्धक पाइने स्थान चिसेपानी गढी, गोसाइकुण्ड, बारा क्षेत्र। खरी पाइने जिल्ला कुन हो? सिन्धुपाल्चोक, खोटाङ र भोजपुर। स्लेट पाइने प्रमुख स्थान कुन हुन्? बन्दीपुर, बागमती, लुम्बिनी, गण्डकी, जनकपुर। नेपालमा मार्बल पाइने क्षेत्र कुन हुन्? गोदावरी, महाभारत पर्वत श्रृङ्खला। जिप्सम गेरु पाइने स्थान कुन हो? सिन्धुलीगढी, चौतारा। नेपालमा कोइला पाइने स्थान कुन हो? दाङ, सल्यान, चौतारा, चितवन, मकवानपुर, काठमाडौँ उपत्यका। पेट्रोलियम पदार्थ पाइने सम्भावना बढी कुन क्षेत्रमा छ? कोइलाबास, नेपालगञ्ज, धनगढी, मुक्तिनाथ, दैलेख, प्युथान, दाङ, तराई, चुरे, महाभारत। ग्यास पाइने सम्भावना कहाँ छ? तराईको विस्तृत भूभाग, मुस्ताङ क्षेत्र, काठमाडौँ उपत्यका। नेपालमा सुन पाइने स्थान कुन हो? सुनकोशी, बुढी गण्डकी, रिउ खोला, काली गण्डकीको बगर, बेरिङ, कोशी नदीको उपनदीहरू। यो सुन चाहिँ इम्पोर्टेन्ट छ, यो चाहिँ पढेर जानु होला। चाँदी पाइने स्थान कुन कुन हुन्? चिसापानी, बागलुङ, फुलचोकी। म्याग्नेसाइट पाइने स्थान कुन हुन्? दोलखाको खरीढुङ्गा, उदयपुरको कम्युघाट, मुस्ताङको नुनखानी। कोबाल्ट पाइने स्थान कुन हुन्? पाल्पा, गुल्मी, अर्घाखाँची, धनकुटा। सोदा पाइने स्थान कुन हुन्? सल्यान, दोती। सिधे नुन र बिरुवे नुन पाइने स्थान कुन हुन्? रसुवा र स्याफुबेसी। निओयरस र अन्य पत्थर र दुर्लभ धातु पाइने स्थान कुन हुन्? गोर्खा, डडेलधुरा, जाजरकोट। निकेल पाइने स्थान कुन हो? खोक्लिङ, नाम्फा, टुङथाङ, बोर्ला। हस् त आजको लागि धन्यवाद। यस भिडियोमा चाहिँ हामीले खनिजको बारेमा कहाँ कहाँ पाउँछ र खनिज भनेको के हो भनेर बुझ्यौँ। त्यसपछि आउने भिडियोमा चाहिँ हामी जल सम्पदा, जुन चाहिँ प्राकृतिक सम्पदाको इम्पोर्टेन्ट च्याप्टर रहेको छ, यसबाट जल सम्पदाबाट चाहिँ धेरै क्वेसन आइरहेको हुँदा जल सम्पदाको भिडियो म अब आउने भिडियोमा लिएर आउन गइरहेको छु।